अब यो अहिले बजारमा चाहिँ यसको खासै मूल्य त्यति धेरै छैन। यो चाहिँ मूल्य नर्सरी अनुसार अलग अलग किसिमले बनाएको छ। बाह्रै मासे फल्नेवाला हिमाली नर्सरीमा मैले गएर सोधेको थिएँ, 100 रुपियाँ भन्नुभएको थियो। अनि वर्षमा एकचोटि फल्नेवाला 50 रुपियाँ भन्नुभएको थियो। यो 13 किसिमको हुन्छ है, कोही कोही तितो पनि हुन्छ। यो 13 किसिमको हुन्छ। नेपालमा 9 किसिमको चाहिँ मैले आफ्नो हिसाबले अध्ययन गर्दाखेरि 9 किसिमको चाहिँ मैले चाहिँ देखेँ होइन। अब विभिन्न अरू अरू देशहरूमा होला त्यो अरू किसिमको चाहिँ, यहाँ चाहिँ हामीसँग हुने चाहिँ ओलिफेरा जातकै हो, मोरिङ्गा ओलिफेरा जातकै हो। अब विभिन्न भेराइटीहरू हुन्छ, त्यसमध्येको चाहिँ अब यो लगाउने कति ठाउँ ओगट्छ भन्दा अहिले खासै धेरै ठाउँ ओगट्दैन। हामीसँग चाहिँ सानो चर्चेको जमिन छ भने हामीले चाहिँ यो 1-2 मिटर जति खाली छ भने पनि हामीले त्यहाँ लगाउन सक्छौँ। र वालदेखि चाहिँ 1 मिटर अलि टाढा नै लगाउने, किन यसको जरा त्यति ठुलो हुँदैन, अब घुइयाको गाना जस्तो हुन्छ, अलि जरा गाँजिन्छ, त्यो भएर कहीँ वाललाई पनि असर गर्छ कि भनेर मैले सबैलाई के भन्छु भने 1 मिटर वालभन्दा 1 मिटर अलिक पर लगाउने र यो नियमित काटिरहने। यो काट्यो भने यो कहिल्यै मर्दैन। मसँग एउटा यो यहाँनिर यो देखाउनै पर्नेछ, यो 2 वर्ष अगाडि लगाएको हेर्नुहोस्, 2 वर्ष अगाडि लगाएको हो। यो वालको छेउमा भयो भनेर मैले चाहिँ यसलाई चाहिँ मास्न खोजेँ। अब मास्न खोज्दाखेरि यो बिचमा केही पनि थिएन, मर्यो भनेर छोडिदिएको बिरुवा अहिले त यस्तो मजाले पलाएको छ। ल हेर्नुहोस् त, यो कहिले मर्दैन के। यो नमर्ने भएका कारणले, यो अजर अमर भएकै कारणले पनि म के भन्छु भने यो जीवनबुटी नै हो। यसले आफ्नो हेर्नुहोस् त, यो सुकेको छ, यो मैले फालेँ भनेर मजाले अब सक्यो फालेँ भनेर छोडिदिएको चिज अहिले फेरि जीवन मजाले बिरुवा तयार भएको छ। अब यो पातलाई म नियमित सेवन गर्नलाई मलाई सजिलो भयो। त्यसैले मैले सबैलाई के भन्छु, घरमा सानो ठाउँ छ भने पनि तपाईँहरूलाई शीतल चिनी लगाउन कति पनि गाह्रो हुँदैन। र मलाई यसरी बिउहरू बाहिरबाट आउँछ, हेर्नुहोस् यो बिउहरू बाहिरबाट कसरी बिउहरू आउँछ भन्ने मानिसहरूलाई लाग्न सक्छ। विभिन्न देशहरूबाट, अब नेपालमा चाहिँ हुलाकबाट आउने अथवा पार्सलबाट आउने एकदमै गाह्रो रहेछ बिउहरू आउन। भारतको चाहिँ रुपैडियासम्म आउँछ। रुपैडियामा मेरो एकजना साथी हुनुहुन्छ, उहाँ चाहिँ लेक्चरर हुनुहुन्छ महेन्द्र बमु क्याम्पसमा, विनोद तिवारी सर। उहाँले चाहिँ मलाई खुब सहयोग गर्नुभएको छ। यो केजीको केजी बिउहरू मलाई आउँछ। यो जस्तो यो ओडिसी 3 भेराइटीको बिउ हेर्नुहोस्, यो मेरै अभियानको लागि मलाई डाक्टर लेबानले पठाइदिनु भएको। म यहाँबाट डाक्टर लेबानलाई यहाँबाट चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने मेरो हरित अभियानको एउटा सहयात्री उहाँ पनि हो। एक्लैले केही पनि हुँदैन, फेरि यो भोलिन्टियर काम गर्दाखेरि कसैको अपेक्षा पनि हुँदैन। मलाई कसैबाट केही आशा पनि छैन, कुनै आशा बिनाको मानिस हो भने हेमन्त हो। मलाई कसैले यो वडाले गर्ला अथवा यो हाम्रो प्रदेशले गर्ला, अरू कसैले गर्ला भन्ने मलाई लाग्दैन, किन उनीहरू गर्दैनन्, उनीहरूलाई यो सम्बन्धी मतलब पनि छैन होइन। नगरपालिका उपमा मलाई केही पनि छैन, मलाई आफ्नो अभियान हो। मलाई कसैले गाली गरे पनि ठिक छ, कसैले राम्रो भने पनि ठिक छ, नराम्रो भने पनि ठिक छ, एकदम आनन्द लाग्छ, बिरुवा बाँड्दा मजा लाग्छ। र यसरी साथीहरूले बाहिरबाट बिउहरू पठाइदिनुहुन्छ यो विभिन्न देशहरूबाट। जस्तो हाइटीबाट प्याट्रिक सर आउँदाखेरि मलाई उहाँले लगभग 1 केजी बिउ ल्याइदिनु भएको थियो। त्यो हाइटीको बिउ पनि अहिले मजाले फलेको छ। त्यो 1 मिटर लामो बिउ फल्छ, हेर्नुहोस्, त्यो अचम्मको फल्छ। त्यो मैले यहीँ घरमै लगाएको छु। यसपटक त्यो अलि पछि फल्दो रहेछ अरूभन्दा, तर फलेको छ। यसरी विभिन्न देशहरूबाट साथीहरूले, घानाबाट जोसुवा हुराराले पठाइदिनु भएको छ, साउथ अफ्रिकाबाट हाम्रो मारिना प्राइस दिदी हुनुहुन्छ, उहाँहरूले पनि मलाई बिउहरू चाहिँ भारत हुँदै मैले ल्याउँछु। यसरी बिउहरू मलाई विभिन्न देशहरूबाट आएको छ र मेरो हरित अभियानका लागि सजिलो भएको छ। अझ तपाईँहरूलाई एउटा सानो चिज देखाउँछु मैले। यो यसपटक चाहिँ पेट्रिकले पठाइदिएको give me seed I will give you trees भन्ने मेरो हरित अभियानको लागि। यो कसैले नदेखेको चिज हो है, यो कसैले नदेखेको। ल हेर्नुहोस् यो के हो, ल भन्नुहोस् त, ल भन्नुहोस् यो के हो, ल कसैले चिन्नुहुन्छ? यो गाह्रो छ, कसैले पनि चिन्नु हुँदैन। यो कल्पवृक्षको दाना हो। हेर्नुहोस्, मेरो हरित अभियानका लागि सबभन्दा पहिला साधना अधिकारी राणा दिदीलाई यहाँबाट सम्झिन्छु। उहाँले जर्मनी आफू बस्दाखेरि अफ्रिकाबाट चाहिँ उहाँले चाहिँ मडागास्करबाट मलाई बिउ पठाइदिनु भएको थियो। संयोगवश my friend Patrick Chow, he went to Madagascar in this time and he brought this seed for me as a gift. So I want to wish him from here also, thank you Patrick sir, your Moringa for Love campaign as well as with me this Kalpavriksha seed also. So our green campaign we are in same way. म यहाँबाट उहाँलाई भन्छु यो हरित अभियानमा उहाँको पनि then छ। यसरी बिउहरू हेर्नु त, बिउ पनि कति ठुलो छ। यसरी बिउहरू मलाई विभिन्न देशहरूबाट साथीहरूले पठाइदिनुहुन्छ, खाममा हालेर आउँछ र मैले चाहिँ आफ्नो हरित अभियान चाहिँ चालेको छु। र यो शीतल चिनी अभियान त म रहुन्जेलसम्म, म बाँचुन्जेलसम्म यसलाई चाल्नेछु। तपाईँहरूलाई बिरुवा चाहियो भने एउटा घर एउटा शीतल चिनी, त्यो व्यवसायको लागि म दिन सक्दिनँ। कतिले लेख्नु भएको छ मलाई 100वटा बिरुवा पठाइदिनुहोस्, मलाई 1000वटा बिरुवा पठाइदिनुहोस्, म यति धेरै लगाउँछु, मेरो जमिन एकदमै खाली छ। होइन, मैले दिने एउटा बिरुवा हो।
तपाईँलाई चाहिँ एउटा एक घर एक शीतल चिनी, किनभने यो व्यवसायको लागि तपाईँहरूले नर्सरीबाटै किन्नुपर्छ। तपाईँको नजिकको नर्सरीमा जानुहोस्, रितेश भाइलाई भन्नुहोस् अथवा बुटोलमा हाम्रो सरोज भाइ हुनुहुन्छ उहाँलाई भन्नुहोस्। अनि तपाईँलाई यो पाउडरहरू चाहियो भने कहाँ पाउँछ भने भाट भटेनीमा पाउँछ है। माउन्टेन मोरिङ्गा हब लेखेको अथवा सुजु लेखेको चाहिँ प्रोडक्ट, सुजु प्रोडक्ट भन्ने चाहिँ, अथवा हाम्रो गोविन्द कणेलजीले उहाँले पनि पाउडर बेच्नुहुन्छ, उहाँ बुटोलमा हुनुहुन्छ, उहाँको पाउडर पनि बजारभरि आएको छ। उहाँले पनि एउटा ठुलो मुभमेन्ट चलाउनु भएको छ शीतल चिनीको, होइन? उहाँको मुभमेन्टलाई पनि म यहाँबाट सलाम गर्छु गोविन्दजीलाई, उहाँले पनि राम्रो गर्नुभएको छ, राम्रो गरेकोलाई हामीले राम्रो भन्नुपर्छ। र यसरी हाम्रो हरित अभियान चलिरहेछ।